The way to Fort Augusta. Driver दाई रवि
राम्रो क्वालिटी आयो है, त्यो तिम्रो राम्रो आयो।
रवि मगर
आइफोनको
सुन्दैन खै।
आइफोनमा राम्रो छ कि कस्तो राम्रो आयो। मैले त आइप्याडै चलाएँ नि यार, एक महिना जति हुन लाग्यो होला।
फिल्म हेरेर
किन्यो मात्र।
अनि यसलाई एक्सचेन्ज पनि गर्न मिल्दो रहेछ, डिस्प्ले बनाउनु मिल्छ नि,
कस्तो भन्नाले?
सेकेन्ड डिस्प्ले बनाउनु मिल्छ कि यसलाई।
सब गाउँ खेती हो के खेती हो बेबी यो? सब गाउँ खेती होला है यो?
सेकेन्ड डिस्प्ले बनाएपछि त अझै
के गर्छ तिमीले युज लाग्छ?
मतलब यसो गरे जस्तो हुन्छ नि त, त्यो धेरै यताउता केही न केही काम लाग्छ नि, सधैँ एउटैमा त्यो धेरै ओपन गर्नुभन्दा
लाग्छ। एन्ड्रोइडमा नि हुँदो रहेछ। के हाल्नुपर्छ, कसरी बनाउनु पर्छ?
डिस्प्ले भन्ने यसरी गर्ने। अनि उता अर्को तिम्रो मोबाइलमा पनि त्यो एजेन्ट भन्ने हुन्छ, त्यो डाउनलोड गर्ने, आइकन डाउनलोड गर्ने, स्टार्ट गरेपछि
है
लास्ट टाइम हामी आउँदा गर्मी थियो यार।
वेदर राम्रो रहेछ आज।
मलाई माया गर
अन the way pink लेकमा छौँ हामी अहिले। यहाँको पानी चाहिँ पिङ्क पिङ्क कलरको हुन्छ।
यो कहाँ छ पिङ्क?
ऊ हेर न, पिङ्क छ त ऊ पर
तर यहाँबाट कहाँ देखिन्छ त?
Pink colour.
कहाँ हो त पिङ्क? उता रहेछ त, उताबाट खिच्ने होला।
हामी यहाँबाट
स्वामी चाहिँ कस्तो लागिरहेको तपाईँलाई? रमाइलो लागिरहेको?
सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो तपाईँको?
पहिला चाहिँ आउँदा बाख्रा सफा है, अहिले चाहिँ सबिताजी आएर चाहिँ बाख्रा भाग्यो जस्तो लाग्यो। मस्त घुम्दै घुम्दै जाने कि बेलुका अलिकति ढिलो हुनसक्छ, के हुनसक्छ, सर लगाएर निक्लिनु पर्छ नि त होइन।
ए सही होला।
भ्लगर अभिषेकको प्रो के अरे, welcome to the channel, channel to the welcome.
त्यो भयो नि।
ए यो पो है पिङ्क लेक। यो सब
मेन पिङ्क लेक चाहिँ यो हो। कहाँसम्म पुग्ने?
एउटा फोटो हालौँ होइन।
उहाँ पानी हुँदैन नि त, जुत्ता खोल्न पर्दैन।
Welcome to Pink Lake.
दाइको नयाँ फोन हो?
Hi guys, vlog to my channel. Welcome to my vlog. Oh, channel to my welcome.
ल
Like button.
Don't forget to like, share and comment.
ल, धन्यवाद।
And share button also.
Share button.
त्यस्तो भाग्यमानी।
के दिनु तैँले मलाई के दिनु खोजेर यहाँ देखाएर?
गाडी ल्याउँछ यसरी त्यो गाडी
दुई भयो पानी कालो पत्थर, कालो पत्थर, कालो पत्थर गाइस, कालो सुन, ब्ल्याक डायमन्ड भेटाएँ मैले, ब्ल्याक डायमन्ड, ब्ल्याक
के हो त्यो? काला पत्थरमा आइपुग्यो अरे नि त हामी।
यो चाहिँ किराको गु हो
डायमन्ड के भनेर black diamond here guys,
कस्तो लेडो
है,
4000 thousand thousand dollar.
कोइला जस्तो त्यो कालो कोइला जस्तो
अनि
माखा, म चाहिँ मक्खी क्विन।
जाँदैछौ भन्नु
त्यही भने यो पानी भनेको त यो त सुक्खा पो रहेछ है।
पानी चाहिँ अस्ति हामी आउँदाखेरि
ऊ पर चाहिँ पानी हो क्या हो पिङ्क। त्यही भएर आएर हेर्न त्यो यो नुन टल्किया त होला नि होइन?
हुन्छ नि बाल्लो।
यो कस्तो टल्किएको यार
चाख्नु न अहिले छोरी।
चाट्यो भने नुनिलो हुन्छ भन्थ्यो रविले चाट्छ।
हो। रविको चस्मा पनि ठ्याक्कै यस्तै टल्किएको त यार। नेपालमा थियो नि एउटा, नेपालमा नुन थर्की के भन्ने ठाउँ छ नि एउटा,
यो ठाउँमा त कहाँ
हेर त्यो अगाडि तल है।
गाडी सिक्न त यहाँ छैन, यो त कहाँ ठोकिन्छ हुँदो रहेछ।
ए तर गाडी ल्याउँदो रहेछ नि मान्छेले। ए नुनको यो नुनको थुप्रो हो क्या है यो? अब
गाइजहरू नुनले त
के भन्छ अलिक एकछिन हेर।
हेर न नुन भरत भरत
कस्तो हिँड्दाखेरि पनि त्यो नुनको क्रिस्टलमा हिँडेको, आइसमा हिँडे जस्तो क्या है।
मजा आयो।
खै के हो गाइजहरू, यो त भाँसिन्छ क्या,
कस्तो यहाँ खाली खुट्टा हिँड्यो भने चाहिँ फुल्छ कि कस्तो
भाँसिन्छ क्या हो यो?
खान्छ नि त।
ग्लिचिक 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 भइरहेको त यहाँ त।
बिलाले त फटाफट बस्छ।
तर मान्छेहरू नि यहाँ पाइला त छ,
दिउँसोतिर ठिक छ।
त्यही भनेको हेर न ल, यहाँ त ठिक क्लियर छ यार।
आँखा टल्केर भुइँ हेर्नु सकेको थिएन। आँखा टल्क्यो कि मेरो?
चस्मा लगाएर हिँड्नु पर्ने रहेछ क्या यहाँ चाहिँ। तर कस्तो ब्राइट देखेको यार, दलदल हो जस्तो है। फेरि यहाँ भिडियोमै तपाईँ भ्लगमै आइरहेको तिमी, भ्लग। फेरि बेबी के गरेर लाने रे? बेबी के गरेर लाने रे?
नुन चोरेर घर लाने, नुनै किन्नु पर्दैन। त्यसो गरे कसो होला सानो?
कति राम्रो
यो नुन पानीमा त माछा नै हुँदैन होला है, यति होला यो कालो।
यस्तोमा के माछा होला र? पानी भनेर झोकिन्छ तर सब नुन रहेछ यो। है यो नुनको माथिको लेयर भयो, तलपट्टि चाहिँ ग्राभल रहेछ क्या यहाँ।
कस्तो कालो हुँदो रहेछ हेर न।
तल केही हुँदैन, अहिले हिँड्दा हिँड्दै जान्छ, कालोमा नटिक।
ला मेरो जुत्तामा लाग्यो यार।
छिटो खिच न एउटा ठिक छ के अरे भिडियो।
के भयो अहिले फेरि अलिकति भएर जम्मा
घाम हराएपछि अलि हेर्नु, घाममा लागेर आँखा
घाम उज्यालो भएन चाहिँ लास्टै व्हाइट हुँदो रहेछ।
त्यो सर्पको ढाडमा चढ्ने कि थाहा छैन।
अब सबिन्चको यहाँ पोत चलिरह, दुईजना क्यामेराम्यान छन्।
न्यु खोज्या हो तिमीले? न्यु खोज्या हो? न्यु खोज्या हो? फेरि यहाँ घाम लाग्यो फेरि।
कस्तो ब्राइट हुँदो रहेछ यार, टल्केको हेर न यो। चस्मा लगाउनु पर्ने रहेछ यार। चस्मा लगाएर ठिक भयो तिमीलाई? चस्मा लगाएर ठिक भयो?
म रश्मिले चस्मा दिइन् बिचारा, मैले बोकेर आइनँ। Thank you Rashmi.
Windmill
आँखै नदेखेर म रश्मिले मलाई
पिङ्क हो, पर पर छ त पिङ्क। Solar windmill. के रहेछ बेबी पिङ्क लेकमा त्यस्तो? Block Thames and Loch Eil रे त। समर टाइममा lake gets totally dry out and surface mud becomes firm.
बगले सलो गर्छ रे,
त्यही भएर कालो कालो भएको थियो।
मान्छे गु गर्छ रे, खान्छ रे।
यो हो र?
अँ It is said that the Loch Eel lives beneath the surface in bog, but has not been seen.
Bye bye pink lake.
Loch Eel भन्ने के हो baby? Eel, eel.
Eel okay.
Since 2014बाट Loch Eel hotel close. Water माथि कता हो? खान्छ रे मान्छे, हरायो रे।
Okay.
हरायो के भयो हौ? मैले बुझिनँ अलि अङ्ग्रेजी अलिक बुझ्दैन। म भागेँ है। आँखा टिलिली टिलिली भयो, आँखा यसो गर्छ।
फर्किँदै हामी अब
यता चाहिँ गाडी रोकेर हेर्नु पर्ने रहेछ।
ठिक छ ल। यहाँ चाहिँ रहेछ पिङ्क काँचो देखिने है, अलिकति माथि आएपछि चाहिँ
यहाँ चाहिँ मान्छे जाँदा जाँदा पिङ्का
त्यही हो भने त्यहाँ चाहिँ पिङ्क लेकै सुकिसकेको रहेछ है, यहाँबाट देखिँदो रहेछ।
लेकमा देख्दा क्या। तिम्रो कस्तो आउँछ, तिम्रो राम्रै आउँछ होला।
यहाँ पनि पछाडि सानो सर्प
यहाँ पनि सर्प जस्तो बनाएको रहेछ है,
यहाँ पो सानो रहेछ है,
यहाँ पनि बनाएको रहेछ।
जाँदैन होला भन्दा।
सर्प त होइन, त्यो कुरो टायरलाई राखेको रहेछ। कुरोलाई बेसी धस्साएर कुरोलाई कम धस्साएर।
कति ठुलो रहेछ है यसको एरिया,
कहीँ कुमारी घुम्ने भएन यसलाई त।
कति ठुलो रहेछ है यो यसको एरिया,
ठुलो एकदम ठुलो।
लामो पनि। कस्तो कोइन मेलहरू रहेछ।
पार बनाउँछु मेरो भगवान मेरै छातीमा सजाउँछु। मलाई धरामा रोक या मन्दिरमा छेक आफ्नै बेग्लै संसार। मलाई माफ गरिदे मेरी सपना के। मेरो चाहिँ छाला पातलो छ कि मलाई एकछिन जाडो हुन्छ। मलाई माफ गरिदे मेरा लोभी नजर।
रवि त आफ्नै फोटो हेरी हेरी आफै दङ्ग भएर बस्यो।
कस्तो म बिर्सिँदै जान्छु, सजिलो
घर
पर्ने हो नि त।
रसमा किन यता लेफ्टमा
यहाँ रसमा फलो गरेको ढिलो। के गर्नु रविजी, ठिकै छ। केटाहरूको बानी पसलमा तिनजना मान्छे टुकु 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 हिँड्दै गए, तिनवटा ज्यान होइन। अनि पसलेले चाहिँ के भन्छ भने ए दुई बाउ दुई छोरा आइपुग्नु भएछ भनेर भनेछ अरे कि।
तिनजना
How come?
हजुर पनि अब यस्तो अब बाउ छोरा पनि भनिसक्यो होइन, अब तिनजना भनेपछि ठ्याक्कै
हजुरबाउ छोरा कहाँ रहेछ?
अहिले
हजुर बाउ बाउ अनि नाति बाउ भने कि त्यो भयो नि त। अझ अलिकति
यो ट्रेन कहाँ जान्छ? मेलबर्न जान्छ कहाँ जान्छ? भगवान् भाइ पर्थ जान्छ यताबाट, कहाँ मेलबर्न जानु हो? यता हो मेलबर्न।
है
पर्थ
पर्छ अहिले गइरहेको
तर यो त धेरै लामो नरहेछ, लामो नरहेछ,
कति लामो हो?
योभन्दा धेरै लामो हुन्छ। अस्ट्रेलियामा 7 किलोमिटरसम्मको छ अरे ट्रेन।
भर्खरै यति राखेको थियो माथिलाई
अझै फास्ट
धेरै छ होला नि हिमाल।
जीवन छोटो छ।
त्यो होइन कि ए भगवान् सब निकाल्यो त्यही नि।
माउन्टेन।
खुट्टा कति रोटी बुलेट जेलरको आउँछ। अनि सन्धिलाई केटी भन्ने होइन।
लगातार अब 2 घन्टा ड्राइभिङ गरेपछिको हाम्रो विश्राम एकछिनको लागि। कुन चाहिँ यो माउन्टेन तोप बत्याहारी बत्याहा।
110 को स्पिड। हामी अब 10 मिनट रेस्ट गरेर अब निस्किन लाग्यौँ। आधी घन्टामा पोर्ट अगस्टा पुग्यो होला कि। विन्डमिलहरूबाट उठाउन रहेछ।
हावा नआएर ठप्पै भएको यार। तर यस्तो यो पङ्खा काम छैन के, यिनीहरूको न बिजुली स्टोर गरेर मिल्यो होइन, यो फोकेटा इन्भेस्ट गर्ने भने यिनीहरूले मलाई चाहिँ ठिक लाग्दैन है।
मेलबर्न जाने रेलवे ट्र्याक साइड।
अघि त घुमे जस्तो गर्थ्यो त।
घुम्दाखेरि मात्र हो, नघुम्दा त यो फोकेटा इन्भेस्ट भएन, बरु सोलर भयो भने त दिनभरि घाम लाग्दाखेरि त।
धेरै भाउ दिएर हो कि हामीलाई यस्तो बनाउने।
बिस्तारै हिँडेको यो घुमेको।
मलाई फेरि त्यो कुचुक गर्नुपर्ने चिज चाहिँ टोडा जस्तो हुने, सोल्डर भारी भयो भने चाहिँ रोकेर एकछिन बसिहाल्यो भने 10-15 मिनट मुख सुख धुने।
पोर्ट अगस्टाको सुरुवात।
यिनीहरू गाडी त 2-2 घन्टामा रेस्ट गर्नुपर्छ भन्छन्।
2 घन्टा 15 मिनट रेस्ट हो क्या।
मेलबर्न जाँदाखेरि म होइन 7 घन्टा लगातार, अनि मेलबर्नबाट सिडनी 9 घन्टा लगातार। त के गर्ने काम थियो, यस्तो मिठो खाना थियो यार।
टेम्पल रहेछ, म्याकडोनल्ड्स,
मैले चाहिँ यहाँ खाएको थिएँ केएफसी।
तिमी के गर्नु आएको थियौ र यहाँ?
दिदीले इन्टरभ्यू आउनु वैगरी हो। अनि पछि त्यसपछि चाहिँ गाडी किन्नको हो।
दिदी एक्लै जानु स्पेटी भनेको त त्यहाँ मान्छे बाहिर बस्नु सक्दैन, 90% मान्छे त जमिनको तल बस्छ।
सिनेमा अगस्टा रे। सिनेमा हल हो क्या
टेक्निकल कलेज पनि खोजियो।
कुपर पेडीमा
90% मान्छे सब जमिनको तल क्या मान्छे।
है, त्यही भने
त्यहाँ जान घुम्न जानु मन लाग्यो मलाई यार। अन्डरग्राउन्ड हो क्या पुरै, बस्ती नै अन्डरग्राउन्ड, एभ्रिथिङ, कोल्स अन्डरग्राउन्ड, पढाउने अन्डरग्राउन्ड, चर्च अन्डरग्राउन्ड, मान्छे बस्ने।
कोल्स रहेछ यहाँ ल।
कहाँ हिँड्यो त यिनीहरू? कोल्स त यहाँ छ त।
हायरिङ रेक्रुटमेन्ट एजेन्सी रहेछ है।
मैले मोबाइल हेर्नु यसो
कुरियर रहेछ क्या।
चिकन चिप्स उता छ एउटा।
लाइन आइपुग्यो ल एनिमल गर्नलाई।
सानो पार्क रहेछ।
पोर्ट अगस्टाको पार्क हरियाली है, सानो प्रतीक्षालय स्टाइल। यहाँको पब्लिक टोयलेट ऊ त्यो हो क्या हो? त्यो मेटलको टोयलेट हो क्या हो यो?
एउटा यो टोयलेट थियो नि, यही हो टोयलेट।
अन्त त राम्रै हुन्थ्यो, बसेर खाने ठाउँहरू रहेछ यहाँ। Heritage light.
ओह्रालो आयो, ब्रेक लाइन है, मेलबर्न
सत्य।
ब्रेक नलागेर कुदाइ कि दामी।
मुस्ताङमा पनि ठ्याक्कै यस्तै यस्तै खालको घाँस थियो यार। अप्पर मुस्ताङमा यो डेजर्ट जस्तो एरियामा चाहिँ यस्तै यस्तै हुँदो रहेछ।
त्यही त हो, मुस्ताङको हो।
ठ्याक्कै यस्तै छ नि रवि, यो घाँस हेर्न। मुस्ताङको डाँडामा पनि ठ्याक्कै यही थियो घाँसहरू।
हो,
रमाइलो लाग्छ यस्तो ठाउँ।
त मुस्ताङको बाटो जस्तै लाग्यो होला होइन, यस्तै पिच गरे नि त।
ठ्याक्कै म मुस्ताङको यो वनस्पतिहरू पनि ठ्याक्कै यस्तै छ होइन।
मुस्ताङमा पनि यस्तै पिच गरे है। अँ।
मेरो टावर गयो नि त गाइजहरू, मोबाइलको टावर टिप्दैन रहेछ यहाँ।
मेरो ट्र्याकै गयो यार।
हामी कोरन कि कुन ठाउँमा जानु लाग्यो? कोरन होइन, पोर्ट अगस्टामा माथि टावर चाहिँ टिप्दैन रहेछ मोबाइलको टावर। मै मरिजाउँ।
ए हो, त्यो बनाउँदै
ए उहाँ ट्रेनको त्यो
ट्रेनको पटरीहरू
कटिङ गरेर बनाएर
यिनीहरूको चाहिँ
नेपालको जस्तो अलिकति ओसिलो माटो अलिक कम कम हुन्छ।
पुलिस
त्यो चाहिँ हात उठाइदियो।
इङ्ग्लिसको ट्रेन बिस्तारै हिँडिरहेको पछाडिबाट के
यहाँ मालवाहक गाडी आउँछ क्या,
मालवाहक होला बेबी।
सामान आइपुग्यो ल।
गाडी चलाउन सक्छ तिमीले? त्यसले तिम्रो मलाई घरिघरि विश्वासै लाग्दैन। रविजी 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 भन्नुपर्छ।
फोन आइपुग्यो हामीलाई फ्लिन्डर्स रेन्जको
$20 जस्तो भयो सन्तोषी होइन र?
अँ सस्तै हो।
अनि 3 into 20 गर्दाखेरि त
यिनीहरू उताबाट छिरे, हामी यताबाट जाउँ। हामी मेन कोर्टबाट जाऊँ न। यही हो कोर्टको
पुरानो पो रहेछ
कोन।
इन्ट्रान्स। गाइज, यही हो कोरनको इन्ट्रान्स। ट्रेन चाहिँ थाहा आउँछ आउँदैन थाहा छैन मलाई।
त्यस्तोमा सिलो आर्ट भन्छ, तिम्रो आर्ट बनाइ नसकेको रहेछ, भित्रहरू पेन्टिङ गरेर हुन्छ।
यही हो है गाइज, हेर यो the will भन्ने मिल भन्ने यो मोटेल हो।
यो मोटल हो, यो
बाइक जाओस् न, हामी बिस्तारै फोन हेर्दै जाउँ।
तर पनि त्यो आउँदैछ होला।
आउँदैछ।
पुरानो खालको घरहरू
राम्रो रहेछ यो एरिया। पुरानो यो चर्च हो क्या हो त,
तिनीहरू साथीहरू चाहिँ आउनु भएको थियो रोनिजीहरू।
होइन
होइन र?
होइन
त्यस्तो साह्रो पनि छैन, घरहरू छन् अलिअलि, ठुलो छैन।
टिज अन the terrace यतिको ठिकै हो त, यतिको
पार्क छ यहाँ।
युनाइटेड चर्च जाने बाटो यता।
युनाइटिङ चर्च भने अब चर्चै होला है, उता यसको त के होला र?
रसाहरूको होटेल,
स्पिन एन्ड सेभ रे हो।
रसाहरू गएर कुरा गर्छ, हामी त कुकर हेरेर आउँ।
रविको पोकिट छैन यहाँ।
ए पोकी छ, पोकी ल्याएछ यार।
पोकेट छ त।
ल खेलाउँ त खेलौँ।
ए रविले पोकिट पायो है ल।
होइन।
अब सबिनजीले सबै पैसा लुटायो कि के हो?
रवि र म जाउँ।
रवि
सबिनजीले खै मलाई क्यास दिन्छु भन्दै थियो, फेरि अघि तिर्यो भने नि थियो भनेको थियो नि त।
सबै क्यान्सल गरेन,
200 रुपियाँ तिर्यो थियो।
अब नखेल्ने भइहाल्यो त।
माग न छ भने दिन्छ, छैन भने दिन्न के।
पन्दोङ क्याफे रे।
रवि र म जाउँला। रवि
जाउँ जाउँ तिमी यार
म 10 रुपियाँ, रवि 20 रुपियाँ।
कहाँ यतै जस्तो लाग्थ्यो यार पुरानो त्यो हस्पिटल।
यहाँनिर छ त, तेल हाल्ने ठाउँ यहाँनिर रहेछ ल, यहाँ माथि कोनमा पनि क्याक्टस
त्यही त भइहाल्छ नि, यत्रो बस्ती भएको ठाउँ यार। ए बाटैमा हाल्न मिल्दै ओके ल।
तालिम थियो। ए बाटोमै छ त यहाँ चाहिँ।
यो होइन यार, मोटर हो, हावा हाल्ने त्यो पनि ऊ गइसकेको छ, ढुल गइसकेको
जुवाडे जुवाडी नम्बर 1, जुवाडी नम्बर 2, लगानीकर्ता।
के भने
लगानीकर्ता त के पैसा त फिर्ता गऱ्यो होला नि।
त बेकार गरेर हिँड्छ त्यहाँ।
लास्टै जुवाडेहरू दुईजना यहाँ फ्लिन्डर्स रेन्जको डाँडामा आएर पनि अझै पोकिज खेल्नु पर्यो। प्लमको बोट पनि रहेछ।
हुनुपर्ने पार्क यार।
काजुको बोट है।
खै यो चाहिँ के को बोट रहेछ भने किवी जस्तो, किवी त होइन यो, किवी किवी जस्तो, किवी होइन। ग्याङहरू हाम्रो लगानी गर्दा नि हुनुहुन्छ 50 सेन्टको ग्याङ हो।
10 सेन्ट भयो यार।
जति भयो भने गेम त पऱ्यो त। रविको आइडिया लाउँला।
त्यही त।
सब जुवाडेहरू एक नम्बर अर्को जुवाडे। ए उहाँ चाहिँ होइन र जुवाडे। ए तपाईँ चाहिँ मिटर प्याजीको हो, सबको लगानी गर्दा हो।
जित्ला छ।
1 सेन्ट खेल्नु भयो भने त आफूले 5 सेन्ट
एक किलोमा $50 परिसकेको छ सन्तोषलाई।
पैसा भाडा उठाएर जाने।
अब 10 होइन रहेछ, 50 रहेछ नि त।
माइनर भनेको के हो? मिस भनेको 10 रुपियाँ, माइनर भनेको के हो?
ग्रान्ड हान्छ क्या सन्तोषले?
हेर्दैन यार।
Grand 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 पऱ्यो पऱ्यो सन्तोष। एक आइडिया लाउनु पऱ्यो फेरि। पर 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 होइन, राम्रो राम्रो पैसा आउँछ नि त योपालि।
के भयो? भनेपछि
सन्तोष नखेल अब,
629 भयो।
नखेल।
कति पैसा खेल्यो?
10-5 डलरबाट खेल्यो होला सन्तोषले।
कति हाल्नुभएको?
सन्तोषले $5बाट कति बनायो?
630 भएको अरे कि कति भयो तपाईँको?
$67, $69 बनाएछ।
5बाट $5बाट निकाल्नु भाइ,
$67 बनाएछ। अँ सन्तोष नखेल।
निकाल्नु
घर जाने हो अनि होइन नि खेल्नु त कस्तो कस्तो अलारेको भगवान्।
निकाल्नु $5बाट त।
त्यो त दाउ त राम्रै आइरहेको छ त है।
ठिकै छ, 100 आउनु के भयो? 60मा पुगिरहेको थियो डलर पैसा निकाल्दिनँ नि भनेर।
60 50मा।
यता फोनबाट $500 बोकेर जाने भनेदेखि
ओहो एउटा रविले तिम्रो
50बाट मैले मात्रै हारेँ यार।
अब लिएर जाउँ गाइजहरू।
रविले ल $50मा $93 बनाएछ।
नखेलौँ न यार, ल 60 भयो निकाल्नु यार। नखेलौँ कि